सबैजनालाई नमस्कार। आज हामीहरू श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 28 वाचन गर्न जाँदैछौँ। अध्याय 28 वाचन गर्नुभन्दा अगाडि हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी सबैजना मिलेर स्तुति गरौँ है त। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्दी देव्य स्तव वेदै साँगा पदो कर्म पुण्यसदै ग्रायन्ती एम सामगा ध्यान बसित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यासन्त नविदु सुरासुरा गणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित जोलपु शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परबिल सुनमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षी माला करा वाग्देवी बदनाम बुझे वस्तु मित्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्गैत गिरिम यात्कृपा तम वन्दे प्राण शङ्करम नमो भगवते तस्मै व्यासामित जस्य यस्य प्रसाद व्यासवि देव कथाम्याम नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यास तत्त्व जय मुदिरहित साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वरया कथा सुदपम्मा देव्या वा श्रुत्वा भीष्म लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवरात राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। अब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, यसै व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घस्रदै मुख धुन भनी साली नदीको पानीमा जाँदा साली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई। मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई लडाई लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढलेझै भूमिमा परी मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म साली नदीको किनारमा लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले के अस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयमा पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अधैर्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिक गई सोध्न लागिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? हे पापिनी, यो अवस्थामा पर्दा केही चल्न सक्दिन, कोही पनि खान दिँदैनन्, म के पापले यस्ती भए, कसरी मेरो उद्धार होला? चन्द्रावतीका कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सराहरू हौँ। श्री स्वस्थानी परमेश्वरीको आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराहरूका कुरा सुनेर चन्द्रावतीले मनमनमा विचार गरिन्, मैले जानेर त कुनै पनि पाप गरेकी थिएन। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहङ्कारले फाली गोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यो पाप मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणहरूले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। ती अप्सराहरू पनि यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नाचिँदा रहेछन्, अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतविधि के हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनेर अप्सराहरूले भन्न लागे, हे यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण व्रत विधि समेत बताई अप्सराहरू आफ्नो लोकमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले उनलाई देखि नजिक गई भन्न लागिन्, हे अप्सरा हो, तपाईँहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको मासिक पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीका कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूको सशक्रमा पूजा गर। चन्द्रावतीले पनि हवस् भनी साली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले।
त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्धि भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो। त्यो देखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। यो कुरा सुनेर अप्सराहरूले खुसी हुँदै चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, अब तिमीलाई अघि हामी पापिनी भन्थ्यौँ, अबदेखि हामी तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेपछि हातमा अधैर्य पात्र लिई बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहङ्कार गरी हजुरलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि, गुणातीत पनि, अति स्थूल पनि, देवताकी देवता पनि, यस्ती त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तै के सकुला। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अधैर्य दिइन्। पूजा गरिसकेपछि, पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भने ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि साली नदीको तीरमा एक खरको झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले साली नदीमा स्नान गरी अष्टोत्तर सयमा एक सबै रोटी आठ रोटी आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले साली नदीमा बहाइन्। 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलेभन्दा दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगढ केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया श्री स्वस्थानी व्रत कृतनामम अष्टविंशोऽध्याय। ओम श्री उमामहेश्वराभ्याय नमो नमः। अब हामी अन्तिमको स्तुति गरौँ है त। उपनयन्तु मंगलवा सकल जगन मंगलाय श्रीमान दिन करण किरण नवोदित नवो नलिन भीषण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिन दोषध्याय छोवरित वर्मान निर्भया सन्तु पुत्रिना सन्तु पौत्रिना निदाना सदाना सन्तु जीवन्तु श्रताम शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ती तत्र यात्रा चुक्तदार कथा प्रसङ्ग या कुन्देतु सार आर धवला या शुभ्रवस्ता वृता या बिना वर्धन मण्डित करा या श्वेत पागसना या ब्रह्माच्युत शङ्करम प्रवृत्ति भिर्दैव सदा बिन्दत सामा पातु सरस्वती भगवती निशेष जाडया पहा कायन वाचा मनसेन्द्रियर्वाह बुद्ध्यात्मा अनुस्तुते मत करोमि यज्ञ संकल्पम प्रस्मय नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। पुष्पाञ्जलि समर्पित। जय भोलेनाथ।